त बाउ छोराहरू कहाँ चाहिँ गएछ त? भोकले आफ्नो आन्द्रा बटारिदिन लागिसक्यो, आउँदैन त।
हेलो,
तपाईँहरू कता हो के? अझै किनमेल सकेन भने?
कहाँ किन्नु, सबै पसल बन्द छ, कसरी किन्नु? विश्वास लागेन भने छोरासँग कुरा गर ला छोरा।
हेलो मम्मी, कहीँ पनि पसल खुला छैन।
ल ल बाबु, छिटो घरमा आऊ, बरु जे छ त्यही पकाएर खाम्ला।
ए ल ल, हामी आयौँ।
बाबु कता जान्ला? आऊ आऊ आऊ, हात मुख धोएर मात्र जानुपर्छ, त्यत्रो बजार घुमेर आएको होइन, फर्की फर्की।
ए म पनि कस्तो ट्याक बुद्धि नभा।
यसरी साबुनले हात धोएर होइन। खोइ कता गयो यिनीहरू? ए यता रहेछ ल। हिँड्दा हिँड्दा थाक्यो, बसौँ। हेर हेर यिनीहरूको ताल।
ए तपाईँहरू आइपुग्नु भयो?
बजारमा कुनै पसल पनि खुल्ला छैन। कोरोना भाइरसले होइन भोकले चाहिँ मर्छ होइन। खोइ केही पनि छैन, खाऊ न।
ए दाइ, घरमा के भए पो पकाउनु। फेरि हामी नेपालीहरू सबैजना अल्छी भएका छौँ। न बाली लगाउँछौँ न पशुपक्षीहरू पाल्छौँ। यदि हामीले पशुपक्षी पालेको भए, बाली लगाएको भए अर्ग्यानिक खाना घरभरि हुन्थ्यो, खाइन्थ्यो, पकाइन्थ्यो, बसिन्थ्यो।
हो बहिनी, तिमीले भनेको कुरा सही हो। यस्तो आपतकालीन अवस्था आउँछ भनेर के थाहा?
अब त होस खुल्यो होला नि, आफ्नो लागि आफै गर्नुपर्छ सबै, आफै सक्षम हुनुपर्छ। बाली नाली आफ्नै लाउनु पर्दो रहेछ, पशुपन्छीहरू आफ्नै पाल्नु पर्दो रहेछ, अनि हुन्छ नि यस्तो परेको बेला आफैसँग।
अनि दाइ हात खुट्टा धुनुभयो?
हामी त आउने बित्तिकै साबुन पानीले मजाले हात धोयो।
अनि हात खुट्टा त मजाले धुनु भएछ त, सेनिटाइजर चाहिँ लाउनु पर्दैन? ल सेनिटाइजर लगाऊ।
ल बाबा थाम्नु त।
यो कोरोना भन्ने जन्तु पनि कहाँबाट आएको होला?
ल बाबा, चाइनाबाट आएन?
ओ चाइनाबाट भयो?
अनि
भएको, धेरै गन्ध नगरौँ। अब के गर्ने, भोक लागिसक्यो, जे छ किचनमा त्यही पकाऊ।
भोक लाग्यो।
ल जाऊ तिमीहरू।
छिटो छिटो बनाएर ल्याऊ, अनि त्यसपछि
म चाहिँ सुत्छु झ्याउला।
दिक्क लागिसक्यो, म पनि सुत्छु। त्यत्रो पर गएर आयो, न केही किन्न पाउँछ, के गर्ने, खम त थाक्यो, न तरकारी पाउँछ न केही पाउँछ यार, न चिसो तातो पाउँछ।
ए आज त साथीहरूसँग खेल्न नि पाएन, के गर्ने हो, झ्याउ लागिसक्यो। बाबा मोबाइल दिन्न,
अनि मोबाइल म चाहिँ चलाउनु पर्दैन, मलाई चाहिँ दिक्क लाग्दैन, बरु जाउँ उता पल्लो कोठातिर है।
म त सुत्छु है, झ्याउ लाग्यो, भोक पनि लागिरहेछ, झ्याउ नि लागिरहेछ, के गर्ने हो?
खै तिम्रो आमाले पकाएर ल्याइदिँदैन, भोक लागेर मर्न लागिसक्यो, पसलमा पनि केही पाएन, अब के गर्ने, अब भोकै मर्ने भयो। अब तेस्रो दिन भइसक्यो, अब एक हप्तासम्म त कसरी बाँच्छ है मान्छेहरू।
होइन, हामी मात्रै हो कि अरू पनि त्यस्तै छन् है बाबा?
अरू पनि होला नि बाबु, के गर्ने, हामी त यस्तो दिक्क भइरहेछ हामीलाई त, अरूले त कस्तो अवस्था होला। ए के पनि पकाएको रहन्छ, कस्तो भोक लागिसक्यो।
हे मम्मी, भोक लागिसक्यो के?
ल ग्यास पनि सकेछ अब।
ए भाउजू, अब हिजोको जस्तै खाने अनि बस्ने।
एक्सन।
ए आज त साथीहरूसँग खेल्न नि पाएन, के गर्ने हो, झ्याउ लागिसक्यो। बाबा मोबाइल दिन्न,
मोबाइल त म चाहिँ चलाउनु पर्दैन, अनि मोबाइल म चाहिँ चलाउनु पर्दैन, मलाई चाहिँ दिक्क लाग्दैन, बरु जाउँ उता पल्लो कोठातिर है।
जाउँ जाउँ। मम्मी खाना पाक्यो?
ल ल आउनु आउनु
तपाईँ चाहिँ किन हेर्नु?
ल आउनु,
मम्मी खाना पाक्यो?
झन्डै पाक्यो ल है। ल एक्सन।
ए लकडाउनको आज तेस्रो दिन, अवस्था यस्तो छ, कसरी एक एक हप्ता बिताउने होला?
त्यत्रो एक एक हप्तासम्म कहाँ जाने त बाबु, म त मान्छेहरू
होइन, हामी मात्रै हो कि अरू पनि त्यस्तै छन् है बाबा?
अरू पनि होला नि बाबु, के गर्ने, हामी त यस्तो दिक्क भइरहेछ हामीलाई त, अरूले त कस्तो अवस्था होला।